कीर्तिपुर नगर क्षेत्रभित्र जुन उपभोक्ताको हित हुनको लागि र उपभोक्ता हित संरक्षण समिति स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै गठित भएको छ र त्यो उपभोक्ता हित संरक्षण समितिको बैठक बसेर हामीले उपभोक्ताहरूका हितको लागि बजार अनुगमन टोली प्रमुखको नेतृत्वमा हामीले बजारमा चैत्र महिनाको 4 गते पनि हामीले अनुगमन गर्नको लागि पठाएका थियौँ र त्यसै गरी आज हामीले अनुगमन गरेका छौँ। यसमा चाहिँ हामी उपभोक्ता हित संरक्षण समिति र यो बजार अनुगमन टोली संयुक्त रूपमा हामीले अनुगमन गरेका छौँ। त्यो सँगसँगै सञ्चार माध्यमहरू, त्यसै गरी यो महानगरीय प्रहरी वृत्त, उहाँ त अनुगमन टोलीमा नै रहनुहुन्छ। त्यसै गरी चाहिँ नि अब सञ्चारको पनि अनुगमन टोलीमा रहने नै हुनुभयो। त्यसै गरी कीर्तिपुर बजार व्यवस्थापन समाज उहाँहरूले पनि यसमा गर्नुभएको छ भने सरकारवाला व्यक्तित्वहरू पनि यसमा सहभागी रहनुभएको छ। र हामीले अनुगमन गर्ने क्रममा आज हामी अनुगमन गर्दाखेरि कीर्तिपुरको वडा नम्बर 9, वडा नम्बर 5 र वडा नम्बर 8 का वडामा हामीले अनुगमन गरेका थियौँ र हामीले 5वटा औषधि पसल र 5वटा ग्यास पसलहरूमा अनुगमन गऱ्यौँ। औषधि पसलहरूको अनुगमन गर्ने क्रममा 5वटामा अनुगमन गर्दा 3वटा औषधि पसलहरूमा चाहिँ हामीले नगरपालिकाको तर्फबाट हामीले चाहिँ उहाँहरूको पसल बन्द गराएर ताला लगाएका छौँ। त्यसै गरी ग्यास पसलहरूमा चाहिँ ग्यास पाइएको अवस्था चाहिँ छैन, खाली सिलिन्डरहरू छन् र एउटा पसलमा 3वटा चाहिँ भरी सिलिन्डर भएको ग्यासहरू चाहिँ भेटेका छौँ, हामीले ग्यास भेट्यौँ, अरू पसलहरूमा चाहिँ छैनन्। त्यो खालको छ भनेपछि ग्यासहरू चाहिँ यहाँ आउनलाई नै जुन किसिमको चाहिँ यो पसलहरूमा ग्यास आइपुगेर उहाँहरूले चाहिँ नि राख्नुभएको र उपभोक्तालाई नदिनु भएको परिस्थिति चाहिँ होइन भन्ने हामीले बुझ्यौँ। र औषधिको 3वटा पसलहरू हामीले बन्द गर्नुको कारण चाहिँ त्यहाँ जो चाहिँ नि फार्मेसिस्ट हुनुहुन्छ, जो चाहिँ नि आफ्नो प्रमाणपत्र भएको मान्यता प्राप्त व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बिक्री गर्नलाई बसिरहनु भएको परिस्थिति रहेन। त्यसै गरी औषधिहरूको चाहिँ डेट एक्सपायर भएका औषधिहरू पनि काउन्टरमै रहेको परिस्थिति चाहिँ थियो र निश्चित मापदण्डहरू पुरा नगरेर मानवको लागि जुन स्वास्थ्य जस्तो संवेदनशील विषयहरूमा पनि सजग नहुने खालको परिस्थिति भएको हुनाले उहाँहरूलाई सतर्कता अपनाउनको लागि हामीले चाहिँ नि 3टा औषधि पसलहरूमा ताला लगाएका छौँ र उहाँहरूलाई हामी बोलाउने छौँ र बोलाएर उहाँहरूलाई चाहिँ प्रतिबद्धता गराउँछौँ, अबदेखि हामी यस्तो गर्दैनौँ भनेर प्रतिबद्धता गराएर उहाँहरूको पसल खोलिदिन्छौँ। र खोलिसकेर पछि फेरि पनि त्यस्तै कुराहरू दोहोरिँदै गयो भने त्यही पसलले नै फेरि पछि पछि पनि ती जुन कुराहरू छन् आफ्नो मापदण्ड पुरा गर्नुपर्ने कुराहरू त्यस्तो पुरा गरेनन् भने पसलहरू पनि सिज गर्ने चाहिँ हामी गर्न सक्छौँ, त्यो छ। र अहिलेको जुन विश्वव्यापी रूपमा भएको ग्लोबली यो कोरोना भाइरसले चाहिँ जटिलता छ, यसमा नेपालमा पनि त्यो खालको चाहिँ नि सतर्कता अपनाउनु पर्ने परिस्थिति भएको बेलामा खाद्य वस्तुहरू उपभोक्ताहरूको लागि चाहिँ आवश्यक पर्ने दैनिक उपभोग्य चिजहरू, नभई नहुने चिजहरू र स्वास्थ्य जस्तो संवेदनशील कुराहरूमा पनि कोही कसैले चाहिँ खेलवाड गर्छन् भने उसलाई छुट पाउने स्थिति नगरपालिकाको तर्फबाट छैन र छुट दिनको लागि हामी चाहिँ छुट चाहिँ नि दिँदैनौँ भन्ने कुरा नै हो। हामीले चाहिँ उपभोक्ता हित संरक्षण समितिको बैठक बसेर हामी अगाडि बढिसकेका छौँ र हामीले जसरी आज अनुगमन गरेको छौँ त्यसै गरी आज पनि हामीले उपभोक्ता हित संरक्षण समितिको बैठक बस्दा नै हामी संरक्षण समितिकोलाई बाहेक अरू कोही कसैलाई पनि हामी कति बजे बजारमा अनुगमन जान्छौँ भन्ने कुरा थाहा थिएन। हामीले पत्रकारज्यूहरूलाई पनि 15 मिनट अगाडि मात्र खबर गराएका थियौँ भने सुरक्षाकर्मीहरूलाई पनि हामीले 10 देखि 15 मिनट अगाडि मात्र खबर गराएका थियौँ, हामी जाँदैछौँ जाउँ भनेर। र हामीले केही चाहिँ नि त्रिभुवन युनिभर्सिटीसँगै रहेको हुनाले विद्यार्थीहरूलाई केही चाहिँ नि उपभोक्ताको रूपमा चाहिँ बजारमा गएर उपभोग्य वस्तुहरू पाइन्छ कि पाइँदैन भनेर उहाँहरूलाई चाहिँ ग्राहकको रूपमा जानुहोस् भनेर पनि हामीले पठाएका थियौँ। त्यो पनि 10 देखि 15 मिनट अगाडि मात्र उहाँहरूलाई जानकारी गराएका थियौँ। हामी जाने बेलामा नै निस्किँदाखेरि त्यो जानकारी गराएका थियौँ। भनिसकेपछि हामीले यो छड्के अनुगमनको क्रमलाई चाहिँ निरन्तरता नै दिन्छौँ र कोही कसैलाई पनि कीर्तिपुर नगरपालिका क्षेत्रभित्र रहनुहुने कोही कसै व्यापारीले पनि आफूसँग छैन भने छुट्टै कुरा हो, भएका वस्तुहरूलाई लुकाउने र कालाबजारी गर्ने काम गर्नुहुन्छ भने उहाँहरूले छुट पाउने परिस्थिति चाहिँ हुँदैन। यो विपद व्यवस्थापन समितिको बैठक बसिसकेको छ नगरपालिकाको र प्रत्येक वडाहरूले आफ्नो तरिकाले सजग हुने कुराहरू वडा वडामा नै हामीले चाहिँ सतर्कता अपनाउनको लागि वडाका जनप्रतिनिधिहरूलाई त्यो खालको चाहिँ खबर गरिसकेका छौँ भने हाम्रो कीर्तिपुर नगर क्षेत्रभित्र रहनुभएका स्वास्थ्यकर्मीहरूको लागि चाहिँ उहाँहरूलाई अभिमुखीकरणको तालिम पनि दिइसकेको छ। कीर्तिपुर अस्पतालको डाक्टर प्रमुखबाट उहाँ तालिम प्राप्त नै हुनुहुन्छ, उहाँबाट तालिम दिइसकेको छ भने स्वास्थ्यकर्मीज्यूहरूलाई बिदा चाहिँ नि उहाँहरूले अप्ठ्यारो परिस्थिति बाहेक उहाँहरूले बिदा लिन नसक्ने खालको परिस्थिति हामीले सिर्जना गराएका छौँ, निर्देशित गरिसकेका छौँ। त्यसै गरी कीर्तिपुर नगरपालिकामा जुन यो सेनिटाइजर र मास्कको व्यवस्था गर्नको लागि हामीले चाहिँ नि अगाडि बढाइराखेको परिस्थिति चाहिँ नि छ। अहिले अब सेनिटाइजर पनि नपाउने खालको परिस्थिति त्यो भएको हुनाले केही मगाएको छौँ र खरिद प्रक्रियामा हामी गइसकेको परिस्थिति चाहिँ छ। र त्यसै गरी अब यो यहाँ चाहिँ भोलि आइसोलेसनमै राख्नु पर्यो भने के गर्ने त भन्ने गरी यो कार्यपालिकाले चाहिँ नगर प्रमुखज्यूलाई नै त्यसको लागि व्यवस्थापनको जिम्मेवारी नगर प्रमुखलाई दिनुभएको थियो, कार्यपालिकाले दिएको थियो। र त्यो अनुरूप नै यो त्रिभुवन युनिभर्सिटीभित्र रहेको दुईटा जुन बिल्डिङहरू छन् त्यसमा नेपाल सरकारसँग नै ले नै त्यसमा चाहिँ नि आइसोलेसन बनाउने किसिमको जुन यो आयुर्वेदको जुन कलेज र त्यसै गरी चाहिँ नि साइन्सको बिल्डिङ, दुईटा बिल्डिङलाई हुँदा बाटो चाहिँ नि बन्द गरेर भोलि चाहिँ नि त्यहाँ राख्ने किसिमको परिस्थिति हुँदा कीर्तिपुरले छुट्टै आइसोलेसनको व्यवस्था गर्नु पर्दैन भन्ने कुरो चाहिँ नि हाम्रो यो स्वास्थ्य जनस्वास्थ्य प्रमुखबाट नै आएको हुनाले हामीले त्यो कुरा त्यो भएको हुनाले कीर्तिपुरले छुट्टै आइसोलेसनको व्यवस्था चाहिँ हामीले गरेका छैनौँ। हात धुनको लागि साबुनहरूको व्यवस्था गर्ने ठाउँ विविध वडाहरू मार्फत चाहिँ गरिएको छ भने सार्वजनिक स्थलहरूमा पनि हामीले व्यवस्थापन गर्ने कुरालाई अगाडि बढाएका छौँ र प्रत्येक नगर स्तरको र प्रत्येक वडामा रहेका विपद व्यवस्थापन समितिहरूलाई एक्टिभ गराउने कुरा गराएका छौँ। त्यसै गरी हाम्रो जुन जनता सरोकारवाला व्यक्तित्वहरू जो हुनुहुन्छ समाजमा चाहिँ केही गर्छु भन्ने व्यक्तित्वहरू उहाँहरू पनि लागि परिरहनु भएको परिस्थिति चाहिँ छ। जुन वडालाई नगरलाई सपोर्ट गर्छु भन्ने गरी नगरपालिकालाई सपोर्ट गर्छु भन्ने गरी लागिरहनु भएको छ भने महत्त्वपूर्ण कुरा यहाँहरू जस्तो पत्रकारज्यूहरूको पनि महत्त्वपूर्ण कुरा रहन्छ। आजकै अनुगमनमा पनि पत्रकारज्यूहरूले चाहिँ ठुलो भूमिका निर्वाह गर्नु भएको छ त्यहाँ जाने हेर्ने कुरामा, अनुगमनको कुरामा। र हामी सँगसँगै सबैजना रहेर जाँदाखेरि चाहिँ सबैले सतर्कता अपनाउने कुरामा हामी सबै रह्यौँ भने उपभोक्ताले उपभोग गर्ने कुराहरू साँच्चै भोलि चाहिँ सबै चिजहरू खाद्यान्नदेखि सबै चिजको अभाव भयो भने त आउनै सकेन र सबै सकियो भने त छुट्टै कुरा होला, तर कसैले लुकाएर राख्ने, महँगोमा बेच्ने गर्ने खालको परिस्थिति सिर्जना हुन चाहिँ नगरपालिकाले दिँदैनौँ। र समग्र नगरवासीहरूलाई म एउटा नगरपालिकाको उपप्रमुख र प्रवक्ताको हिसाबले जुन हाम्रो स्वास्थ्यले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन किसिमका केही आधारभूत कुराहरू चाहिँ पालना गर्नुपर्छ है भन्ने कुराहरू दिएको छ, त्यो कुराहरू सञ्चार माध्यमबाट उहाँहरूले जानकारी पाइराख्नु भएको छ। हात धुने, समय समयमा हात धुने, घरबाट अनावश्यक भिडभाडमा नजाने, घरबाट बाहिर ननिस्किने कुराहरू छन्। त्यो कुराहरूमा सतर्कता अपनाउनु हुनको लागि सबैमा अनुरोध गर्न चाहन्छु र सबैले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहुन र भिडभाड र यो आवश्यक काम बाहेक बाहिर ननिस्किनु हुनको लागि पनि सबै कीर्तिपुरवासीहरूमा आह्वान गर्न चाहन्छु, सबै नेपालीहरूमा आह्वान गर्न चाहन्छु, सबैमा आफ्नो स्वास्थ्यको लागि सतर्कता अपनाउनु हुनको लागि सबैमा अनुरोध गर्न चाहन्छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।